तलको बोल्डर पनि चढ।
Neon hums like a subtle thrill. Shadows dance on
चारवटा झोला मात्र लिएर जानु, पाँचवटा झोला।
Concrete dreams in the glow collide.
यहाँ कामदारहरूलाई पैसा दिनु पर्यो।
Breathe it in, let the waves decide.
आउनुपर्छ नि बिहान।
हेलो मेरो एउटा साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भने र म पनि सन्चै नै छु साथीहरू। हिजो रातभरिदेखि पानी परेको परेको थियो, अहिले पनि पानी परेको परेको छ, खोलामा बाढी बढेको छ। सो देखाइदिन्छु तपाईँहरूलाई। सो त्योभन्दा पहिला अहिले घडी हेर्न सक्नुहुन्छ, 8:30 बज्यो। मेरो खाना खाने बेला, नास्ता खाने बेला भइसक्यो साथीहरू। यहाँ काइराहरू पनि अब पानी परिरहेछ, जान्छ कि जाँदैन स्कुल थाहा छैन।
पस्किने भात।
पस्क। साथीहरू, मेरो नास्ता खाने बेला भइसक्यो। सो आज मेरो खाना बन्छ साथीहरू। यता नानीहरूलाई बनाइदिएको पास्ता त्यो छ, अनि यता करेला आलुको तरकारी, यता चोखा आलुको साथीहरू। खाइदिन्छ माल प्याक गर्न। हाम्रो बजार पनि पानी परेको परेको छ, यस्तोमा व्यापार पनि कम हुन्छ साथीहरू। नेपालमा व्यापार गर्न धेरै गाह्रो छ साथीहरू, कहिले के कहिले के कहिले के। यहाँ खालि किच गर्ने किच गर्ने भन्छ, हेर्नु सेर्नु चाहिँ छैन। अनि आज गएर कोचिङ पानी परेर अब स्कुल पनि के गर्छ के गर्छ। त्यसो भए मैले नास्ता खाइसकेँ। अब तपाईँलाई देखाइदिन्छु म खोला कतिसम्म बढेछ, हेर्न सक्नुहुन्छ है। तलको बोल्डर पनि चढेर यहाँसम्म आइसकेको छ। त्यो पारीको घर अलिकति पानी बढ्यो भने, तर घटेको रहेछ पानी। बिहान त उहाँ परसम्म थियो, अहिले घट्यो रहेछ साथीहरू। परेको परेको छ, के हुन्छ यस्तै पऱ्यो भने 2-3 दिन त यहाँसम्म बाढी आउँछ साथीहरू, यो खुम्बासम्म बाढी आउँछ। पानी परेर कुखुराहरू पनि चर्न पाएको छैन, सब लुथ्रुक्क भिजिसकेको छ। तर बिहानको भन्दा चाहिँ घटेको थिएन, अब बिहान त अलिक टन्नै बढेको थियो साथीहरू। मेरो मास्टर गर्ने बेला भइसक्यो, खाइसकेको छु। यहाँ बुवा पनि भर्खर म घर आइपुगेँ, भर्खर सकेर। यहाँ बेलुकाको 6 बजे थुनेको, अहिले 12 बजिसक्यो, अहिले खोलेको तल्ला। पानी परेको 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 गर्दै थियो। दसैँसम्म खाने बेला हुन्छ कि भनेको साथीहरू, के गर्ने, 13वटामा 8वटा छ, 5वटा त मरिहाल्यो। धन्न पानी पनि रुक्यो, बाढी पनि घट्दैछ साथीहरू। थुप्रै घटिसक्यो पानी। मेरो घर जाने बेला भइसक्यो। सेकेन्ड पनि आज पनि पानी परेर व्यापार छैन। अनि चारवटा झोला मात्र लिएर जानु, पाँचवटा झोला। यो यहाँ कामदारहरूलाई पैसा दिनु पर्यो। दुईजनालाई, एउटालाई 20 रुपियाँ, एउटालाई 10 रुपियाँ। होइन? काम छैन? हँ? काम छैन त्यहाँ? सकियो काम? ढोका लगाइदिए जा। सुजातिर भर्खर म सेकेन्ड पनि सकेर आइसकेँ। अहिले घडी सक्नुहुन्छ, 3:30 भएन आँटो। नानी लिएर आउनु भनेको होइन, ऊ त्यहाँ एकजना दाइले ल्याइदिन भनेर भन्दै थियो, अहिलेसम्म आएको छैन नानी पनि। अब कतिखेर आउँछ दाइ?
ठुलो चाहिँ त्यस्तै छ, फेरि साइकलमा लिएर आइज भन्छु कौशललाई, मान्दै मान्दैन ल्याउनलाई। अनि त्यो पनि फेरि त्यस्तै छ, दादासँग आउनु पायो भने मक्ख आउँछ, तर के गर्नु, ठुलो चाहिँ ल्याउँदैन। अब खाना साना खान्छु, नेक्स्ट रेस्ट गर्छु साथीहरू। रातभरि पानी पऱ्यो, अब अहिले फेरि गुम्म गर्दैछ, भरे फेरि पर्छ होला पानी। साथीहरू, मेरो घर जाने बेला भइसक्यो, अहिले घडी सक्नुहुन्छ 6:30 हुन आँट्यो। अब छिटो छिटो जान्छु, भरे छिटो आउँछु। साथीहरू, भर्खर म गइसकेँ, अहिले घडी सक्नुहुन्छ 9 बज्न आँटेछ। आज बाइकको स्ट्यान्ड टुटेर बल्ल बल्ल बनायो त्यसलाई। छोरोको दुबी आयो भनेर अघि गएको रहेछ बुढी र कौशल चाहिँ दोकान फार्मेसी, दबाई ल्याएको रहेछ, अनि त्यो लगाउँदैछ साथीहरू।
अनि नुहाउनु पर्छ नि बिहान फेरि पलक्क।
के भन, दुबी नै हो र यो?
गाइस, अहिले म तपाईँलाई एउटा चिज देखाउँछु बनाएर, जो तपाईँहरू कहिले पनि गाइस।
यता यता।
साथीहरू, अब म खाना खान रेडी भइसक्यो साँझको। यहाँ भात, कोपी आलुको तरकारी, अनि यता अमलेट छ। नानीहरूले खाइसक्यो, लास्टमा बुढाबुढी मात्रै हामी, जहिले पनि बुढाबुढी मात्रै हामी। यता बुढी खाँदैछ, एउटा ऊ नाचो नाचो हेर्दैछ काइरा। साथीहरू, आज पनि त्यति खास छैन केही भिडियोमा, तर यो भिडियोलाई म यहीँ इन्ड गर्दैछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Next video. Good bye, see you, bye.